केश फुल्यो मन आज
यसरी नाटै निकालेर
गाउनु गाउनु।
वनमा चरेकी हरिण लै लै, हाइ मेरी मलमल जनकी रुप्स्या मुहार देखाइदेऊ बर्की खोलेर। हाइ मेरी मलमल जनकी रुप्स्या मुहार देखाइदेऊ बर्की खोलेर। काकरी गाछिया मिया झाल झरेको, काकरी गाछिया झाल झरेर नजाऊ राम वनमा सीतालाई छोडेर, नजाऊ राम वनमा सीतालाई छोडेर, नजाऊ राम वनमा।
यो रामचन्द्र की जय।
अस्ति भोटमा म जाँदा भोटे कुकुर सङ्लोमा, अस्ति भोटमा म जाँदा भोटे कुकुर सङ्लोमा, मलाई ल्याइने हौ भने गहना थोपार नाङ्लोमा, मलाई लाने हौ भने गहना थोपार नाङ्लोमा। आज घाँस कहाँ जाने अँधेरी खोलाको तिरसम्म, गहनाले पहिराउला पैतलदेखि शिरसम्म, गहनाले पहिराउला पैतलदेखि शिरसम्म।
बुझ्नेले कुरा नबुझेपछि, गर्नेले माया नगरेपछि, यो मन त्यसै मर्ने नै भयो।
हो, यस्तै यस्तै अलग।
हजुरको शुभ नाम भन्नु त?
मेरो नाम टोपनाथ योगी।
टोपनाथ योगी हुनुहुन्छ। अनि त्यसै गरी
विष्णु गिरी।
विष्णु गिरी। आज विष्णु गिरी र टोपनाथ योगी।
एउटा अर्को फेरि अर्को गर्दै लडे झ्याउ गीत लाग्छ होइन। पारी वन पाले मन्दुल धान थियो र हामी त जान पाइनौँ हामी त। पारी वन पाले मन्दुल धान थियो र हामी त जान पाइनौँ हामी त।
यो पनि भाका थियो पहिला पहिला झम्रे भाका, चुट्के भाका यो।
पारी वन पाले तार्या तिल्क्या हल गोरु यतै माया लाउ बरु। पारी वन पाले तार्या तिल्क्या हल गोरु यतै माया लाउ बरु।
कस्तो कस्तो हुन्थ्यो 2028 सालतिरको त्यो जवानी तपाईँको भन्नाले कहाँ कहाँ जानुहुन्थ्यो, के के हुन्थ्यो भन्नु न एउटा के कहानी।
लामसोरे भाका गाउँथ्यौँ होइन, झम्रे भाका गाउँथ्यौँ। अनि यस्ता पनि गाउँथ्यौँ, चुट्का गाउँथ्यौँ। श्रीपा सरकारका छोरा वीरेन्द्र हुन्, वीरेन्द्रका छोरा दिपेन्द्र हुन्, दिपेन्द्रका सिरानीमा पुरानो बुवा छिन्, चारै जातको चारै माया लौबाजो कुरा छिन्, यिनी कुरा नाछिनाले लाग्ला साई उल्टो रिन। यस्ता यस्ता दोहोरा कटौराहरू पनि गाउँथ्यौँ हाम्रा पालामा त्यतिखेर।
महेन्द्र राजाका छोरा जेठा वीरेन्द्र हुन्, दिपेन्द्रका सिरानीमा मसिनो भुवा छिन्, चारै जातका चारै कुरा लौबाजो कुरा छिन्, यिनी कुरा नाचिनाले
लाग्ला साई उल्टो रिन।
त्यस्तो है।
राजा नौ दुनियाँले भन्ने धन्य कलि जुग, एउटा गेरो जामिरहेको तीन बिसौली चुग, उल्टो रिन लगाउने
चुकबेरी चिन्नु नहाले गेडी गएको रुग।
रुग, उल्टो रिन लगाउने साईको हेर्छु मैले मुख भनेर जवाफ दिन्थ्यौँ क्या।
त्यस्तो थियो होइन?
बुढ्यौलीहरू गाउँथे, यस्तै दौरा कटौराहरू गाउँथे, यस्ता यस्ता हामी उनीहरूसँग सुन्यौँ, उनीहरूसित जवाफ पनि लाग्यौँ, बस्यौँ पनि, उनीहरूले पनि गायौँ पनि हामीले यस्ता यस्ता। श्रीपा सरकारका छोरा वीरेन्द्र हुन्, वीरेन्द्रका छोरा दिपेन्द्र हुन्, दिपेन्द्रका सिरानैमा पुरानो भुवा छिन्, चारै जातको चारै माया लौबाजो कुरा छिन्, यिनी कुरा नछिनानी लाग्ला साई उल्टो रिन। उँधो खोली गए लिगी लिग्या बाँस, उमु खोली गए लिगी लिग्या काँस, खुली खोलीकी चिरबिरा चरी ढुङ्गी माथि नाच। साईको घरबार आम्दानी आइगो, मेरो घरबार कहाँ छ भनी भन्थ्यौँ। यस्तैमा टुक्का जुडाइकन क्या।
ए, त्यति बेला होइन?
त्यति बेला यस्तो चलन थियो उतिखेर, यस्ता यस्तै गर्थ्यो। पहिला गए बेला त जवाफ लाग्ने यस्ता यस्ता टुक्काहरू पनि भनिन्थ्यो। अब अहिले अब जोगी भइयो, के गर्ने, सन्यास लियो, जोगी भइयो, अहिले अब भजन कीर्तन गाइन्छ।
ल, अर्को
केश फुल्यो मन आज तरुणैलाई, केश फुल्यो मन आज तरुणैलाई, कौन वनमा चरेकी हरिणैलाई, कौन वनमा चरेकी हरिणैलाई।
हाय मेरी मलमल जानकी रूपसे मुहार देखाइदेऊ बर्की खोलेर। हाय मेरी मलमल जानकी रूपसे मुहार देखाइदेऊ बर्की खोलेर। आज घाँस कहाँ जाने अँधेरी खोलाको तिरसम्म, गहनाले पहिरौँला पैतालादेखि शिरसम्म। यो पनि धेरै पुरानै हो, हैन?
पुरानो, यो पनि पुरानो।
पुराना पुराना गीतहरू बाजेहरूको जवानीमा यस्ता गीतहरू चल्थे। दामी, तपाईँ त गायकै बन्ने मान्छे हुनुहुँदो रहेछ, नारायण गोपाल जस्तै। अब भनौँ न त्यति बेला अब गाजलुती ठुला ठुला आँखा, तिनी गीत सुन्नुभयो कि भएन?
नाइ, तिनी गीत हामीले सुनेनौँ।
पछिकै हुन् यिनी गीत। ए।
हरिलाल मास्टर थिए, तिनीले हार्मोनियम बजाए बेला यो मुसो खेल खेलाए बेला मुसो बनाएर त्यो मुसो गर्ने पनि मलाई थाहा छ।
अहिले
त्यो रुमालो मुसो बनाएर पनि त्यो उ गरे पनि त्यो मैले त्यतिखेर पहिला पहिला त्यो गरिन्थ्यो क्या, त्यो तौट कोइटी गर्ने त भएको उही बेला त्यस्तै बेला अब बुढा बुढा त्यस्तै थियो। त्यति अब झाम्रे गीत पछाडि आए। अनि पहिला पहिला बुढाहरू त तिजा दिन त बौजु गाउँथ्यो। बौजु गाउनु सुन्नुभयो भएन?
ल, एउटा सुनाउनु पर्यो।
बौजु सुन्नुभयो भएन? बौजु गाउनुभयो भएन तपाईँ? बौजु तातालु दनया थे गिहाल गुवाला जाउन।
त्यो गीत
गाउने तिजा दिन दरखाना दिन बौजु गाउने, तिजा दिन बौजु गाउने भन्थ्यौँ, गाउँथ्यौँ हामीहरू। त्यो सुन्थ्यौँ क्या, देख्थ्यौँ, यही हलक यस्तरी गाउँथ्यौँ, अलि लामो स्वरले गाउने फेरि।
फेरि आफ्ना आफ्नाहरूलाई
प्रवचन गरिन्थ्यो।
ल, धन्यवाद धेरै धेरै बुवाहरूलाई। यता पनि हुनुहुन्छ। आज हामी यो ज्येष्ठ नागरिक बुवाहरूसँग ट्याक्क लगाएर उहाँहरूको यो कार्यक्रम 2045 साल, 2028 सालतिरका हामीले आज यहाँ कुराकानी गरेका छौँ बुवाहरूसँग। हजुर।